जब हुन्छ उनकै घरमा आउनेछौ। हे कामदेव, तिमी पुत्रको रूपमा कृष्ण पुत्र भएर आउनेछौ, प्रद्युम्नको रूपमा उनकी कृष्णकी बहु भएर आउनेछौ। हे रति, यस प्रकारले आशीर्वाद दिनुहुन्छ। कृष्ण त नहीं होही हे पति तोरा, वचन अन्यथा होही न भोरा। मेरो वचन खेर जानेवाला छैन, अन्य हुँदैन। अनेक प्रकारले उपदेश दिनुहुन्छ। यता प्रद्युम्न आदि कालान्तरमा दिव्य प्रद्युम्नका प्रद्युम्न, अनिरुद्ध, साम्ब अनेकौं पुत्र आदि छन्। भगवानले 16,108 विवाह गर्नुभयो। सबै नारीबाट 10-10 पुत्र भए, एक एक पुत्री भए। 16,108 पुत्री कन्या भइन्। 10 गुणा 16,108 गर्नुहोस्, कति छोरा भए भगवानको। सबैसँग सहम भावले रहनुहुन्छ भगवान। जस्तै हामी दुई परिवार, दुई छोरा दुई छोरी अथवा एक छोरा एक छोरी जुन प्रकारले घरमा रहन्छौँ, त्यस्तै प्रकारले भगवान आज द्वारिकामा रहनुहुन्छ। देवर्षि नारदले परीक्षा लिन जानुहुन्छ, हर कुटियामा जानुहुन्छ, भगवान हर जग्गा हुनुहुन्छ। अर्थात् जतिवटा स्वरूप छन् भगवानकी पत्नीका, त्यति नै स्वरूपमा भगवान सबै नारीहरूसँग, सबै पटरानीहरूसँग भगवान विराजमान हुनुहुन्छ। सोमनाथको कथा यस प्रकारले पनि पूर्ण गरियो। समयमा आउँदाखेरि चन्द्रमाको आज्ञा अनुसार भगवान भोलेनाथ सोमनाथ भएर विराजमान हुनुहुन्छ, जो गुजरातमा पर्दछ। मल्लिकार्जुन जो कार्तिके रिसाएर राज्य पद नपाउँदा, प्रथम पूज्य हुनु नपाउँदा जब घरबाट निक्लेर गएका थिए, भगवान भोलेनाथले माता पार्वतीले आफ्नो पुत्रलाई सान्निध्य बनाएर राख्नको लागि आन्ध्र प्रदेशको कर्नुल जिल्लामा गएर भगवान आफ्ना छोराको घरमा बस्नुभयो माता पार्वती सहित। उसै कारण मल्लिकार्जुन ज्योतिर्लिङ्गमा पूजा गर्नाले परिवारको मेल मिलाप हुँदछ सज्जनवृन्द। विशेष रूपले हुन त सबै भगवानको पूजौँ, परन्तु काहीँ काहीँ विशेष मान्यता दिएको छ। शरीरमा कोढ आदि दाग दुबी आयो भने नीलकण्ठ महादेवको, बिल्केश्वर महादेवको दर्शन गर्नु, त्यहाँका जल स्नान गर्नु। कण्ठ अवरोध हुँदछ, जसको बोली वचन आउँदैन भने नीलकण्ठ महादेवमा गएर दर्शन गर्ने, त्यहाँका जल सदैव आचमन गर्ने, त्यहाँका जल पिउने, नीलकण्ठ महादेवको आराधना गर्यो भने भगवानको कृपा भएर हामीलाई वचन प्राप्त हुँदछ। यस प्रकारले पनि बताइएको छ सज्जनवृन्द। नीलकण्ठ महादेव, बिल्केश्वर महादेव, लाखाश्वर महादेव, सर्वेश्वर महादेव, भूतेश्वर महादेव, तप्तेश्वर महादेव, यी सबै उपलिङ्ग हुन्। महाकालेश्वर, कालको पनि महाकाल, चिता शमशान घाटमा विराजमान हुनुभएको छ भगवान भोलेनाथ दक्षिणमुख गरेर। सबैतिर भगवान उत्तरमुख गरेर बस्नुहुन्छ भने महाकालमा, उज्जैनमा भगवान भोलेनाथ दक्षिणमुख गरेर बस्नुभएको छ। उनलाई महाकालेश्वरको रूपमा जानिन्छ। उसकै अगाडि नर्मदा नदीको तटमा भगवान ओमकारेश्वर रूपमा विराजमान हुनुहुन्छ। खण्डवा जिल्ला मध्य प्रदेशमा एकपट्टि बीचमा सरोवर छ, एक तर्फबाट खण्डवा जिल्ला पर्छ, अर्को तर्फबाट शिवपुरी पर्दछ। सज्जनवृन्द, ममलेश्वर नामले पनि जानिन्छ भगवानलाई। उहाँ दुग्धधारा आदि गर्छन्, उहाँ ऋणबाट मुक्त हुइन्छ। वैद्यनाथ ज्योतिर्लिङ्ग छन्, अश्विनी कुमारले पुजिएका छन्। औषधि आदिका लागि रोगी भयो भने वैद्यनाथ बाबाको पूजा अर्चन गर्नु पनि भनिन्छ। अनि भीमाशङ्कर, घरमा दुःख दारिद्रता छाइरह्यो भने भीमाशङ्कर महादेवको पूजा अर्चन गर्नु। भगवान आफ्नो भक्तका लागि केही पनि बन्न तयार हुनुहुन्छ। पुत्रको रूपमा पनि आउनुहुन्छ भने पिताको रूपमा पनि आउनुहुन्छ। कुनै न कुनै न्यु बनाएर आउनुहुन्छ भगवानले, कुनै न कुनै एउटा बहाना बनाएर आउनुहुन्छ, अवश्य आउनुहुन्छ भगवान। परन्तु हाम्रो मनमा दृढ सङ्कल्प हुनु अति आवश्यक छ। हामीले जागरुकता गराउनु अति आवश्यक छ।
केवल मतलबका लागि भगवानलाई पुकार्दा हुनेवाला छैन सज्जनवृन्द। हाम्रो सकाम भाव हुनुपर्दछ, निष्काम भाव हुनुपर्दछ, परन्तु ईर्ष्या भाव हुनु हुँदैन। सर्वश्रेष्ठ हो निष्काम भाव अनि सकाम भाव, ईर्ष्या भाव हुनु हुँदैन। कतै कतै ठुल्ठुला यज्ञ पूजा हज हवन आदि हुन्छन्, अरे हाम्रो गाउँको जस्तो कसैले गर्न सक्दैनन्, हामीले गराएको जस्तो कहीँ हुँदैन। हामीले 18 पुराण लगायौँ, अमै हामी जस्तो कोही छन्? कति ठुलो पो हुन्छ त है हाम्रोमा त। मैले गरेको त्यो हाम्रो अहमता हो। हामीलाई बाँध्ने दुईटा डोरी छन्, अमता र ममता। मेरै मेरो भन्छौँ, त्यो हाम्रो ममता हो। मेरो घर, मेरो द्वार, मेरो पत्नी, मेरो घर, मेरो पति, मेरो माइत, मेरो मावला, मेरो घर, मेरो बहिनी, ममता। अनि अर्को मैले गर्दा हो सबै थोक, म थिएन भने केही हुनेवाला थिएन, त्यो अहमता। अमतालाई र ममतालाई हामीले त्याग्नु पर्दछ सज्जनवृन्द। भीमाशंकर महादेवको रूपमा पनि भगवानले विराजमान हुनुभयो। उसको पश्चात रामेश्वर, जब लङ्कामा रामजीकी अर्धाङ्गिनी मा शक्ति जनक जगत जननी सीतालाई रावणले रामको हातबाट मर्ने विचार गरेर लिएर जाँदछ, तब अशोक वाटिकामा सकुशल राखिएको हुन्छ। कालान्तरमा गएर जब रावणलाई मार्न बाध्य पर्छ, जाँदाखेरि पनि भगवान रामले शिवलाई नै आराधना गरेर जानुभएको छ। लङ्कामा जाँदा फर्केर आएर सीतासँग पूजा गर्नुहुन्छ लङ्कामा। लङ्काबाट फर्केर समुद्र तरेर आए पश्चात शिवका आराधना गर्नुहुन्छ। पवन पुत्र हनुमानले भन्नुहुन्छ, म रुद्र अवतार हो, यहाँ बलुवाको रुद्र शिवलिङ्ग बनाइरहनु पर्दैन। कैलाशमा गएर भगवानलाई पुकार्नुहुन्छ, म मेरो स्वरूपलाई लिएर जाँदछु भनेर हनुमानले शिवलिङ्ग पुच्छरमा बाँधेर लिएर आउनुहुन्छ। लिएर आउँदा यता बलुवाको समय बित्दै गएको छ, बहुत समय लाग्यो। बलुवाको शिवलिङ्ग बनाएर सीता रामले पूजा अर्चन गर्नुभयो। उनलाई रामेश्वर ज्योतिर्लिङ्गको रूपमा पुकारियो। रामजीले साक्षात पूजा गर्नुभएको छ। राम ईश्वर यस्य रामेश्वर, जो रामजीका ईश्वर हुन् ती रामेश्वर हुन्, अथवा राम ईश्वर यस्य रामेश्वर, जसको ईश्वर राम हुन् ती रामेश्वर हुन्। हनुमानजीले लिएर आउनुहुन्छ। यता पूजा भइसकेको छ। पूजा भइसकेको देखेर हनुमानजीको मन रुष्ट भएको देख्नुहुन्छ। रामजीले भन्नुहुन्छ, महाभैष्ट, तिमी रुष्ट हुने काम छैन हनुमान, खुब सेवा गरेको छौ। रामेश्वर धामको रूपमा कालान्तरमा गएर चिन्ह रहनेछ तिम्रो। आज पनि चार धाम विशेष मानिएको छ। जगद्गुरु शङ्कराचार्यले स्थापना गरेको भारतका चारै कुनामा छन्। पूर्वे जगन्नाथ, पश्चिमे द्वारिकापुरी, उत्तरे विशाल क्षेत्रे, दक्षिणे रामेश्वरम। पूर्वमा जगन्नाथपुरी छन्, पश्चिममा द्वारिका छन्, उत्तरमा विशालापुरी छन् बद्रिका आश्रम, दक्षिणमा रामेश्वरम छन्। रामजीले स्थापना गरेका, हनुमानजीले लगेका यी चार धाम चलेको छ। हामीलाई पनि उही चार धाममा सेवा को अवसर प्राप्त भएको छ। सिक्किममा पनि राखिएको छ चार धाम। जहाँ जहाँका भगवान हुन् त्यहीँबाट ल्याएर विराजमान गराइएको छ सज्जन वृन्द। सिक्किममा जो टाढा जान सक्दैनन् उनीहरूका लागि सिक्किममा पूर्व सरकारले राखिएको ज्योतिर्लिङ्ग र चार धाम हुन् र कम्ती खर्चमा कम्ती समयमा हामी दर्शन गर्न सक्छौँ वहाँ पुगेर। आफ्नो आमा बाबाको ठुलो सहज कृपा, बहुत कृपा प्राप्त भयो हामीलाई र त्यस स्थानमा दर्शन गर्ने, सेवा गर्ने अवसर प्राप्त भएको छ। हजुरहरूको माया स्नेहले यस स्थानमा आउन हामी बाध्य पर्यौँ। नागेश्वर, जो नागको ईश्वर हुनुहुन्छ, नागको रूपमा हुनुहुन्छ भगवान, दारुका वनमा हुनुहुन्छ, गुजरातको छेउमा द्वारिका र भेट द्वारिकाको बीचमा हुनुहुन्छ। जब भगवानले आफ्नो धराधाम छोडेर जानुपर्ने अवस्था भएको छ, पौष्टिक नामका बलभद्र आदि हुन्छन्, उनीहरूले दिव्य आराधना गर्छन्। हाम्रा स्वामी भगवान नारायण त जानु हुँदैछ, प्रभु कृपा गरिदिनुहोस्। भगवान साक्षात नागको रूपमा आएर विराजमान भएर भक्तको कल्याण हेतु गुजरातमा विराजमान हुनुहुन्छ नागेश्वर। विश्वनाथ भगवान भोलेनाथ विराजमान हुनुभएको अथवा भगवान भोलेनाथको त्रिशूलमा अड्किएको भूमि हो भने काशी विश्वनाथ हुन्। भगवान साक्षात नारायणले लक्ष्मी नारायण आएर पूजन गर्नुभएको स्थान हो, अन्नपूर्ण माताको पूजा गर्नुभएको स्थान हो, जहाँनिर चारैतर्फबाट गङ्गा बग्ने गर्दछिन्। गङ्गा तरङ्ग रमणीय जटाकलापं, जो गङ्गाको सरोवर छ, जटामा भगवान जटाबाट बग्ने गङ्गा छिन्मा। गौरी निरन्तर विभूषित वाम भागम नारायण प्रिय मनाङ्ग मदापहारम वाराणसीं पुरपतिं भज विश्वनाथम्। लक्ष्मी नारायणले आएर पूजा अर्चन गर्नुभएको 80 घाट छन्। सबै तीर्थ एकपल्ट अनेकौँपल्ट काशी, प्रयाग, हरिद्वार, वृन्दावन एकपल्ट गयौँ भने त्यही फल पाइन्छ। वृन्दावन तीर्थ होइन, फेरि वृन्दावन धाम हुन् सज्जनवृन्द। प्रयागराज त्रिवेणी हुन्। काशी पनि भगवानको परम तीर्थ, परम धाम हो। भगवान भोलेनाथको घर हो काशी। एउटा उखान छ, काशीकी कन्या अथवा काशीका वर प्राप्त हुनु भनेको उमा महेश्वर प्राप्त हुनु हो। वृन्दावनकी कन्या वृन्दावनदेखि बाहिर विवाह गरेर जाँदिनन् कहिले। चौबे अनि चतुर्वेदी आदि द्विवेदी आदि छन् वृन्दावनमा, उनीहरूमै बिचमा विवाह हुन्छ। गोकुलके गाई वृन्दावनके कन्हाई कहीँ जाँदैनन् बाहिर। भाग फुटेको भन्छन्, वृन्दावन जस्तो धाम छोडेर जानु। त्र्यम्बकेश्वर महादेवको त हामीले ज्योतिर्लिङ्गको विशेष वर्णन अगाडि गरेका थियौँ। अत्रि ऋषिका अर्धाङ्गिनी अनसुईया माताको घरमा भगवान साक्षात बालकको रूपमा आएर स्तनपान गर्नुभएको थियो। कालान्तरमा गएर महाभगवती उमा, लक्ष्मी, गायत्री, सावित्री आदि आएर दिव्य आराधना गरेर आफ्नो स्वामी प्राप्त गरेर लगेका थिइन्। धन्य छिन् हाम्रो भारतवर्ष जहाँ अनसुईया जस्तै माता भए गर्थिन्। धन्य छ हाम्रो भारतवर्ष जसमा सुनीति जस्तै माता भइन्, ध्रुवलाई जन्म दिइन्। धन्य छ हाम्रो भारतवर्ष राक्षस कुलमा जन्म लिएर पनि कयाधु जस्तो माता जसले भक्त प्रहलादलाई जन्म दिइन्। धन्य छ भारतवर्ष जसले हामी जस्तालाई जन्म दिनुभयो। ती माताको श्री चरणमा म बारम्बार वन्दन गर्छु। हामी सबैले एक मुष्टमा वन्दन गर्छौँ। उसको पश्चात केदारनाथको प्रसङ्ग ज्योतिर्लिङ्गकै रूपमा हो। फेरि 12वां ज्योतिर्लिङ्ग हुन् घुस्मेश्वर। सौतेली आमा बिहे गरेका एक सन्त हुन्छन् अथवा दुई आमा हुन्छन् एक स्वामीका। बडो ताडना हुन्छ आफ्नो सौतेली छोरोलाई बिख खुवाउँदाखेरि पनि मरणासनमा पुग्दा भगवानका दिव्य निरन्तर पूजा अर्चन गरेर भगवान भोलेनाथले कृपा गरिदिनुहुन्छ र त्यो जहरलाई पनि अमृत बनाएर उनलाई जीवित गराउनुहुन्छ। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुन उज्जयिन्यां महाकाल ओंकार ममलेश्वरं परल्यां वैद्यनाथं च डाकिन्या भीमशङ्कर सेतुबन्धे तु रामेशं नागेशं दारुकावणे वाराणस्यां तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदार घुष्मेशं च शिवालये। यिनीहरूलाई हामीले नित्य भज्यौँ भने के हुन्छ? हिमालये तु केदारं घुष्मेशं च शिवालये। एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठे नर सप्त जन्म कृतं पापं स्मरणेन भविष्यति। यी 12 ज्योतिर्लिङ्गको नाम जसले बिहान बेलुकै जप्दछन् उनले 7 जन्ममा गरेको पाप पनि तत्क्षण नष्ट भएर जानेवाला छन्। शिव महापुराणको शतकोटि रुद्र संहितामा यस प्रकारले बखान गरिएको छ। उमा संहितामा पनि यस प्रकारले बखान गरिएको छ। अनेकौं प्रसङ्ग आदि बतलाइन्छ। उसको पश्चात भगवानले महा शुम्भ निशुम्भलाई पनि राक्षसको बल बढेको कारण, राक्षसका बल बढेको कारण मा पार्वतीले मा उमाले विशाल रूप लिनुहुन्छ राक्षसलाई वध गर्ने। देवी देवतालाई तडपाइरहेका छन्। जब अनेकौं प्रकारले तडपाउँछन्, त्राहिमाम राहिमाम, रक्षा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस् भन्दै जब कैलाश दरबारमा पुग्दछन्, मा भगवतीले महिषासुर नामक राक्षसलाई पनि वध गर्नुहुन्छ। शुम्भ निशुम्भ नामका राक्षसलाई पनि वध गर्नुहुन्छ। मधु कैटभलाई पनि वध गर्नुभयो। देवीले सिंहमा सवार भएर आउनुहुन्छ र सम्पूर्ण राक्षसलाई वध गर्नुहुन्छ। पुनः शान्तिमय स्वर्गको सत्ययुगको स्थापना गर्नुहुन्छ। आऊ एउटा मिठो भजन, उसको पश्चात केही कथालाई लिनेछौँ। पुनः हामी यस बाणीलाई विराम दिन्छौँ। भनौँ भक्त वत्सल भगवान के।